दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालसँग संवाद गर्दैछौँ। यो सम्भवतः सबैभन्दा उचित समय र उचित पात्र हुन सक्छ यो हामीले जे विषयमा छलफल गर्दैछौँ। 2018 सालमा जन्मिनुभएका घनश्याम भूषालले समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। 2053 सालमा रूपन्देहीको उपनिर्वाचनमा निर्वाचित भए पश्चात अहिले 2074मा पनि प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ। उहाँका नेपालको अर्थ राजनीति, आजको मार्क्सवाद र नेपाली क्रान्ति लगायतका पुस्तकहरू प्रकाशित छन्। एमाले भित्र मात्रै होइन, कम्युनिस्ट आन्दोलनमा पनि वैचारिक रूपमा बहस, मन्थन र मनन गर्न रुचाउने र त्यति मात्रै होइन, एमाले अङ्गीकार गरिएको सबभन्दा मोटो सिद्धान्त जनताको बहुदलीय जनवादको सान्दर्भिकताका विषयमा पनि आलोचनात्मक रूपमा प्रस्तुत हुन सक्ने दुर्लभ पात्र, त्यो आलोचना होस् अथवा प्रशंसा होस्। भूषालजी, स्वागत छ यहाँलाई। यो मैले उपयुक्त पात्र र समय भने नि, यो मैले ठिकै भने?
धन्यवाद। समय चाहिँ ठिकै हो, पात्र तपाईँहरूले चुन्ने हो।
समय के मानेमा ठिकै हो?
समय हामी अहिले एउटा वाम आन्दोलनको हिसाबले भन्ने हो भने एउटा ऐतिहासिक क्षण हो। हामी वाम आन्दोलनलाई असाध्यै राम्रो गरी धेरै टाढा सोचिएभन्दा बढी उपलब्धिका साथ अगाडि लैजान सक्छौँ। हामीले राम्रो काम गर्न सकेनौँ, हामीले समयलाई चिन्न सकेनौँ, हामीले आफ्नो लायकी प्रस्तुत गर्न सकेनौँ भने यो धेरै ड्यामेजिङ पनि हुन्छ। म त कहिलेकाहीँ त्यो चिया खाने ग्लास, सिसाको ग्लास सँग पनि तुलना गर्छु, त्यस्तो पनि हुनसक्छ, फुट्न सक्छ। त्यसो गर्दाखेरि अहिले वाम आन्दोलनका विषयमा छलफल गर्ने, यसको एकता, यसको महत्त्वका बारेमा छलफल गर्ने कुरा चाहिँ असाध्यै सान्दर्भिक हो भन्ने लाग्छ।
मैले तपाईँसँग हुन त यो तमसोमा ज्योतिर्गमयमा मैले कम्तीमा एक वर्ष चाहिँ कोही पनि अतिथि नदोहोऱ्याउँ भनेको थिएँ। त्यसमा दुर्लभ एक दुईजनालाई समयले कथाले मागेको भन्छ नि, त्यस्तै मागेको पात्र हुनुहुन्छ। तपाईँसँग 6 महिना अगाडि गरेको कुराकानी मैले पुनश्च त्यसलाई हेरेको थिएँ, जसमा पनि यो एकताको महत्ताका विषयमा र त्यो आसन्न सन्निकट छ भनेर तपाईँले त्यत्तिकै भन्नुभएको थियो। त्यति बेला केही चर्चै थिएन। हुन त यो असोजको परिघटना हो, त्यो कसरी तपाईँलाई त्यो दिव्यता थियो कि सूचना थियो कि त्यो आवश्यकता हुन्थ्यो?
होइन, दिव्यता भन्ने त प्रश्नै उठ्दैन, दिव्यता हुँदैन धरतीमा, व्यवहारमा।
दिव्यता होला, त्यसमा मेरो विश्वास छैन भन्नु न, त्यो अर्का तरिकाले विश्वास।
होइन होइन, यस्तो त्यो नहुने कुरामा विश्वास गर्ने कुरा अर्को कुरा हो, होइन, त्यो विश्वासको कुरा भयो।
ल ठिक छ।
त्यसो गर्दाखेरि चाहिँ मुख्यतः मैले जुन निष्कर्षमा पुगेँ कि नेपालमा एउटा कम्युनिस्ट आन्दोलनमा हामीले धेरै लामो समयसम्म भन्ने गरेको जनवादी क्रान्ति सम्पन्न भयो भन्ने निष्कर्षमा पुग्दा र त्यो निष्कर्षमा माओवादी पुगेपछि, त्यो निष्कर्षमा हाम्रो पार्टी समेत पुगेपछि यी दुईटा पार्टी अलग रहनुको औचित्य हुँदैन। त्यसो गर्दा देर सबेर यिनी एउटा ठाउँमा जान्छन् भन्ने नै हो मलाई लागेको।
किनभने त्यो 21औं शताब्दीको जनवाद भनौँ, जनताको बहुदलीय जनवाद भनौँ, तिनीहरूका दस्तावेजमा आनको तान फरक थिएन।
ती पनि पुराना हुन्। पछि खास गरी चाहिँ 21औं शताब्दीको जनवाद वा हाम्रो जनताको बहुदलीय जनवादले अस्तिको क्रान्तिको कुरा त्यति धेरै पर्सिभ गर्दैन। मुख्यतः हामी जुन निष्कर्षमा पुगेका छौँ, हाम्रो मैले भने नि हाम्रो नेकपा एमाले 9औं महाधिवेशनमा जुन निष्कर्षमा पुग्यो, त्योभन्दा अगाडि हेटौडा महाधिवेशनमा माओवादी जुन निष्कर्षमा पुग्यो, त्योभन्दा अगाडि भन्ने हो भने हामी 64 सालको 8औं महाधिवेशनका ताका हामी जुन निष्कर्षमा पुगेका थियौँ, यो निष्कर्षले नै हामीलाई एक ठाउँमा ल्याउँथ्यो, ल्याउँदैछ, ल्याउनेछ।
तपाईँको बहुचर्चित एउटा उद्गार छ, जबजको च्याप्टर क्लोज भइसक्यो, यसको अर्थ के हो?
अब यो बहुचर्चित अनावश्यक बनाइएको थियो, एक कोणबाट बनाइयो यसलाई चाहिँ। वस्तुत आज पनि भन्नुहुन्छ भने त्यो च्याप्टर जुन मैले क्लोज भयो भनेको थिएँ त्यो क्लोज भएकै हो। किनभने मैले त्यसमा शब्दशः के भनेको छु भने 49 सालमा हामीले जनताको बहुदलीय जनवाद भनेर जसलाई जुन कुरालाई परिभाषित गऱ्यौँ, 70 सालमा हामी आफैले के भन्यौँ भने त्यो च्याप्टर क्लोज भयो भनेर हामी आफैले संस्थागत रूपमा पार्टीले निर्णय गर्यौँ। मैले त्यही तथ्यलाई भनेको, अर्को नयाँ कुरा नयाँ तथ्य पनि भनेको थिइनँ मैले चाहिँ। तर अब कसैले सूत्राधारहरूले इसारा गरे, अरूले हाँगा हल्लाए, कुरा त्यति मात्रै हो।
खासमा जनताको बहुदलीय जनवाद भनेको चाहिँ के थियो 2049 सालमा मदन भण्डारी मार्फत आएको विषय?
सामन्तवादका विरुद्ध लोकतान्त्रिक तरिकाले जान सकिन्छ कि सकिँदैन, लोकतान्त्रिक प्रजातान्त्रिक बाटोबाट सामन्तवादलाई अन्त्य गर्न सकिन्छ कि सकिँदैन भन्ने थियो। मदन भण्डारीले हामी यही बाटोबाट जानुपर्छ, अर्को बाटो छैन भन्नुभयो। यो लोकतान्त्रिक बाटो भएरै जाने हो, त्यसभित्रका उकाली ओह्राली आउलान्। यदि हामीलाई लोकतान्त्रिक तरिकाले जान दिएन भने त्यतिखेर बाध्यता हुनेछ, हामीले हिंसात्मक बाटो अपनाउला, तर जहिलेसम्म त्यो बाटो खुला छ तबसम्म हामी हिँड्नुपर्छ भन्ने हो उहाँले टुङ्ग्याएको, उहाँले देखेको, हामीलाई लिड गरेको कुरा चाहिँ।
त्यसको अङ्ग्रेजी अनुवाद हेर्ने हो भने त मल्टिपार्टी डेमोक्रेसी।
पिपुल्स हो, people's multiparty democracy. Multiparty democracy मात्रै छैन, हामीले भन्न त्यो पिपुल्स भन्दाखेरि चाहिँ हामीले त्यसमा वर्गको कुरा गर्न खोजेका हौँ, श्रमजीवी वर्गको कुरा गर्न खोजेका हौँ। त्यो श्रमजीवी वर्गको यस्तो क्रान्ति, यस्तो जनवादी क्रान्ति, सामन्तवादका विरुद्ध यस्तो क्रान्ति जसले हामीलाई समाजवादतर्फको बाटो खोलोस् भनेर हामीले भनेका हौँ। हो, त्यो कुरा हामीले 70 सालमा आएपछि के भन्यो भने बाटो खुल्यो, सामन्तवाद सकियो। यसो गर्दा जनताको बहुदलीय जनवादको त्यो च्याप्टर क्लोज भयो। त्यस पछाडि पनि हामीले जनताको बहुदलीय जनवाद भन्यौँ। त्यसमा कारण के थियो भने कमरेड मदन भण्डारीले शान्तिपूर्ण रूपमा समाजको परिवर्तन हुन्छ भए राम्रो, हामी चाहन्छौँ त्यस्तो होस्। फेरि निष्कर्ष के निकाल्नु भने इतिहासमा त्यस्तो कहिल्यै भएको छैन भन्नुभयो उहाँले। यसले गर्दाखेरि हामी जान चाहन्छौँ शान्तिपूर्ण रूपमा सामन्तवादलाई उन्मूलन गर्न चाहन्छौँ भन्नुभयो। पछि हामीले के भन्यौँ भने यसलाई थप पुष्टि गर्दै त्यसलाई विकसित गर्दै के भन्यौँ भने यो सकिन्छ, अब यही बाटो मात्रै बाँकी छ, सैद्धान्तिक रूपले नै यो बाटो हाम्रो बाटो हो, हाम्रो मार्क्सवाद अनुकूलै यो बाटो हो भनेर हामीले स्वीकार गरेर जानुपर्छ भनेर कमरेड मदन भण्डारी बितेपछि हामीले यसलाई बनायौँ, निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष अनुसार सामन्तवादलाई शान्तिपूर्ण तरिकाले, लोकतान्त्रिक तरिकाले, लोकतान्त्रिक बाटोबाट हटाउन सकिन्छ, त्यसलाई उन्मूलन गर्न सकिन्छ भन्ने बाटो हो। 70 सालमा गएर हामीले के भन्यौँ भने सामन्तवाद अन्त्य भयो भनेको 49 सालमा हामीले व्याख्या गरेको जुन कार्यक्रमिक बाटो थियो त्यो चाहिँ पुरा भयो। त्यसको केही सैद्धान्तिक बाटो हामीले पछि थप्यौँ, त्यसको सान्दर्भिकता आज पनि छ। त्यो भने के हो भन्नुहुन्छ भने जनताको बहुदलीय जनवादमा आज के बाँकी छ, अब पनि आजका लागि के सान्दर्भिक छ भनेर तपाईँले खोज्नुभयो भने शान्तिपूर्ण रूपमै हामी समाजवादमा जान सकिन्छ भन्ने कुरालाई हामीले अब बाटो बनाउनुपर्छ।
तपाईँ अब सिद्धान्तका पोथ्राहरू केलाउने, त्यसमा गहिराईमा डुबुल्की मार्न सक्ने पात्र, त्यसैले यसमा शास्त्रार्थ जति पनि गर्न सकिएला। बाहिरबाट हेर्दाखेरि विश्वका कम्युनिस्ट आन्दोलनहरू अथवा कम्युनिस्ट क्रान्ति भनौँ अथवा रूपान्तरण भनौँ, तिनीहरू एउटा दलमा केन्द्रित थिए। सङ्गठनात्मक संरचना भन्ने हो भने लेनिनले भने जस्तो त्यो जनवादी केन्द्रीयता जस्तो थियो र अरू पार्टीलाई निषेध गरिन्थ्यो। तर त्यसको इतरमा आएर त्यो जनवादी केन्द्रीयतालाई पनि स्वीकारिएन, किनभने त्यति बेलादेखि बहुल नेतृत्व जस्तो त्यही चरणमै पनि अध्यक्ष मनमोहन अधिकारी र महासचिव मदन भण्डारी भलै सेरेमोनियल भूमिकामा थियो होला। अनि अर्को प्रश्न चाहिँ त्यो त्यस्तो जनवाद हो पिपुल्स, त्यो त्यस्तो जनवाद हो जहाँ अरू पार्टीहरू पनि स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा जान सक्छन्, जो कम्युनिस्ट पार्टीमा अथवा कम्युनिस्टले शासन गर्ने देशमा कल्पना गरिँदैन। यो पाटो हो कि होइन?
पहिला हो, मैले भनेकै कुरालाई व्याख्या गर्दै जाँदाखेरि कुरा त्यही नै हो। तपाईँले भन्दाखेरि तपाईँले जे भन्नुभयो त्यही कुरामा आइन्छ। हामीले यो सिद्धान्तको पाटो 70 सालको कुरामा अझ बढी सान्दर्भिक छ। गएको 100 वर्ष कम्युनिस्टहरूले, लेनिनले 1917 भनेपछि 100 वर्ष भयो ठ्याक्कै 100 वर्ष लेनिनवादी धाराका कम्युनिस्टहरूले के भने भने तिमीले एक्लै सत्ता कब्जा गर्यौ भने, त्यो पनि सशस्त्र फौजबाट तिमीले एक्लै सत्ता कब्जा गर्यौ भने त्यो क्रान्ति हो, नत्र भने क्रान्ति होइन भनेर लेनिनले भनेको कुरालाई हामीले यसरी बुझ्न सकिन्छ।
भयो।
पछि माओ सेतुङले पनि त्यसलाई व्याख्या गर्नुभयो र यो 100 वर्ष लेनिनवादी धाराका पार्टीहरूमा के रह्यो भने कम्युनिस्ट पार्टी एक्लै सशस्त्र सङ्घर्षद्वारा वा बलपूर्वक पुरानो सत्ता भत्काएर आफ्नो सत्ता बनायो भने मात्रै त्यसलाई क्रान्ति भनिन्छ भन्ने मान्यता स्थापित भएर आयो। 70 सालमा हामीले गरेको काम के हो अथवा 64 सालमा हामीले हाम्रो पार्टीभित्र राखेको कुरा के हो भने यो 100 वर्षका जे मान्यता थिए त्यसको विपरीत तथ्यहरू हाम्रा अगाडि छन् कि हामी कहाँ सामन्तवाद, हामीले एक्लै सत्ता कब्जा गरेपछि मात्रै सामन्तवाद जान्छ भन्ने कुरा पनि यो व्यवहारले पुष्टि गर्दैन। हामी कहाँ हामी एक्लैले सत्ता कब्जा गरेपछि मात्रै जनवाद आउँछ भन्ने कुरा पनि पुष्टि भएन। बरु बुर्जुवा पार्टीसँग मिलेर यो सर्वहाराको पार्टी भनेर हामीले आफूलाई क्लेम गर्छौँ, श्रमजीवी वर्गको पार्टी, श्रमजीवी वर्गको पार्टी र बुर्जुवा वर्गको पार्टी दुइटै मिलेर क्रान्ति सम्पन्न गर्न सक्दा रहेछन् भन्ने कुरा 70 सालको हाम्रो डकुमेन्टले पुष्टि गर्यो।
कसरी त्यसो भए त्यो जबजको औचित्य समाप्त भयो त? शान्तिपूर्ण रूपमा पनि तपाईँको त्यो शब्दको सामन्तवाद लडाउन सकिने रहेछ, आफू एक्लै नभएर अरू पार्टी बुर्जुवा भनिने पार्टीहरूसँग मिलेर पनि गर्न सकिने रहेछ र आफू सँगसँगै अरू पार्टी पनि प्रतिस्पर्धा गर्न सकिने रहेछ भन्ने कुराको त्यो निष्कर्ष, त्यो संश्लेषण तपाईँहरूकै शब्दमा त्यो कसरी औचित्यविहीन भयो त आज?
म फेरि पनि भन्दैछु, तपाईँले यदि त्यो मेरो इन्टरभ्यू जसमा सबभन्दा बढ्ता चर्चा गरियो, हल्ला गरियो, त्यो हेर्नुभएको भए तपाईँले बडा राम्ररी बुझ्नुहुन्छ। अझ मैले त के भनेको थिएँ भने त्यो मदन भण्डारीले पेश गर्नुभएको जनताको बहुदलीय जनवाद र 70 सालको डकुमेन्ट दुइटै पढेको छु भनेर कसैले प्रमाणित गरेर मेरो कुरामाथि प्रश्न गर्छ भने म त्यसलाई इनाम दिन्छु भनेको थिएँ मैले। म आज पनि तपाईँसँग के दोहोऱ्याउँदैछु भने हामीले 49 सालमा के भन्यौँ, जनताको बहुदलीय जनवादमा के भन्यौँ भने यो के हो भन्दा यो सामन्तवाद विरोधी क्रान्तिको एउटा दिशा हो, यसको कार्यक्रम हो भनेर भन्यौँ। फेरि सम्झिनुहोस्, सामन्तवाद विरोधी, अझै त्यसलाई हाम्रो आफ्नो भाषामा भन्ने भने अर्धसामन्ती अर्ध औपनिवेशिक समाजमा गरिने क्रान्तिको व्याख्या हो भनेर भन्यौँ। 70 सालमा हामीले आएर के भन्यौँ भन्दाखेरि चाहिँ यो अर्धसामन्ती अर्ध औपनिवेशिक भनेर भनिएको जुन अवस्था थियो त्यो रहेन भनेर हामी आफैले भनेपछि 49 सालमा जनताको बहुदलीय जनवादलाई जसरी परिभाषित गरियो त्यो च्याप्टर क्लोज भयो। एक, दुई, अर्को च्याप्टर के हो त, क्लोज नभएको च्याप्टर के हो त भन्दाखेरि शान्तिपूर्ण रूपमा समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने त्यो मान्यता, त्यो विश्वास, त्यो दृष्टि, त्यो चाहिँ आज पनि बाँकी रहेको सान्दर्भिक कुरा हो। जनताको बहुदलीय जनवादको यो चाहिँ सान्दर्भिक छ, यो चाहिँ पुरानो भयो भनेर मैले त्यसलाई छुट्याएको
जेमा टेकेर यो चरणमा आइपुग्नुभयो तपाईँहरू, त्यही कुराको सान्दर्भिकता सकियो भन्ने विषय यो मैले भन्दै छैन है, तपाईँहरूकै पार्टीभित्रको ठुलो तब्काले भन्नु
होइन। सान्दर्भिक, म फेरि यसो भन्दैछु, सान्दर्भिकता सकियो भन्नुको अर्थ यसलाई समातेर लगेर फालिदिउँ खोलामा, यसलाई जलाइदिउँ भन्ने अर्थमा कसैले बुझ्छन् त्यो अर्को कुरा हो। यदि तपाईँले एसएलसी पास गर्नुभयो, 10 क्लास टेकेर एसएलसी पास गर्नुभयो, अब कुन कोर्स पढ्नुहुन्छ भन्नुभयो भने अझ सजिलो होला। तपाईँ कलेज जोइन गरिसक्नुभयो, तपाईँ +2मा गइसक्नुभयो, मेरो 9 क्लासको चाहिँ कोर्स पढ्छु भन्नु गलत हो।
कहाँ भनेको छ र, तर जो जग त त्यो छ नि, एसएलसीको सर्टिफिकेट त छ नि त।
अब यस मैले माने त नि, तर एसएलसीको 10 क्लासको च्याप्टर त क्लोज भएको, तपाईँको अर्को च्याप्टर खुल्यो, अब तपाईँको अर्को च्याप्टर खुल्यो, अर्को सबै च्याप्टर कसको?
तपाईँको त्यो जब जब भन्ने शब्दप्रति वितृष्णा हो तपाईँको अथवा तपाईँहरूको विचार समूहको?
एउटा कुरा है, एउटा समाजशास्त्रीका लागि अथवा एउटा सिद्धान्तमा जसले चासो राख्छ त्यो कसैलाई पनि त्यो संसारमा भएका सबै कुनै पनि विचार सिद्धान्तहरूप्रति वितृष्णा आउँदैन। त्यसका प्रति ऊ कति वैज्ञानिक हिसाबले हेर्छ भनेर हेर्ने कुरा अर्को कुरा हो। हामी जुन भन्छौँ नि, यो त एकदमै क्षुद्र तानातान सिद्धान्तलाई आफ्ना निजी स्वार्थी व्यवहारहरूका वरिपरि ल्याएर त्यसको फाइदा बेफाइदाका हिसाब गरेर अनि सिद्धान्तको कुरा गर्नेहरूका लागि वितृष्णाको कुरा हुन्छ। हामी जो दाबी गर्छौँ कि समाजमा यसभन्दा अगाडिका इतिहासका समस्त ती पात्रहरू ती राम्रा थिए नराम्रा थिए, ती हाम्रै इतिहासका पात्र हुन्, हाम्रा पुर्खाहरू हुन्, तिनीबाट कहिले राम्रा भए कहिले नराम्रा भए, यी सबैबाट सिकेर हामीले यो संसारलाई राम्रो बनाउने हो भन्नेहरूका लागि कसैसँग वितृष्णा हुँदैन। यो गलत कुरा
हामी अब एकतामा त्यो शब्द रहन्छ कि रहँदैन, के आधार हुन्छ, केमा अड्किरहेको, पार्टीको नाम पनि मिल्यो, पद पनि मिल्यो, सबै थोक मिल्यो, यसमा आउँछौँ। त्योभन्दा अगाडि त्यसकै प्रणेता मदन भण्डारीको पनि त समीक्षा हुनु पर्ला नि, कुन समयमा कसरी उनले गरे त मदन भण्डारीले?
हो। मदनजी, मैले दुईटा कुरा महत्त्वपूर्ण लाग्छ। त्यतिखेर संसारभरि कम्युनिस्ट पार्टी डिफेन्सिभ थियो, सोभियत सङ्घ भत्किएको, पूर्व युरोपका समाजवादी सत्ताहरू, हामीले जसलाई समाजवादी भनेका थियौँ, तीहरू एकपछि अर्को भत्किँदै गरेको, अरू मुलुकहरूमा पनि कम्युनिस्टहरूका विरुद्ध थुक घृणा गरेर कम्युनिस्टलाई लखेटा भन्ने एउटा विश्वव्यापी एउटा हावाहुरी चलिरहेको एउटा बेला थियो। तर हाम्रो इतिहासमा कम्युनिस्ट पार्टीले लिएका राजनीतिक कतिपय अडानहरूका कारणले गर्दा कम्युनिस्ट पार्टी असाध्यै सङ्गठित र मुलुकको आन्दोलनका लागि आन्दोलनबाटै हुर्केर आएको थियो र त्यो एउटा शक्तिशाली वास्तविकता थियो। तर 47 साल पछाडि हामीसँग एउटा कुरा त विश्वव्यापी रूपमा कम्युनिस्टहरूलाई लखटा भन्ने कारणले देशभित्र पनि काङ्ग्रेसमा गिरिजा बाबुमा पलाएको चाहिँ जुन एउटा अहङ्कार छ, त्यसका विरुद्धमा कम्युनिस्ट पार्टीको आफ्नो सत्वलाई दुनियाँका सामने बोल्ने त्यस्तो पात्र चाहिएको थियो। खास गरी त्यतिखेरको अझ हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भनेदेखि त धेरैजसो युवाहरू सङ्गठित भएको त्यो पार्टीमा आफैले जस्तै कसैले बोलिदियोस् भन्ने एउटा कुरा थियो। यसले गर्दाखेरि आफ्ना कुरालाई, कम्युनिस्ट पार्टीका कुरालाई, श्रमजीवी वर्गका कुरालाई, ती तमाम बेरोजगार युवाहरूको कुरालाई, तिनको भविष्यको कुरालाई उहाँले बडा राम्रो गरी सुन्दर भाषामा दुनियाँको सामने ल्याइदिनु भयो। एउटा यो व्यक्तिको मात्रै मूल्याङ्कनको कुरा गर्दाखेरि। दोस्रो, उहाँले कम्युनिस्ट आन्दोलनलाई के गुण लाउनु भयो, यो वास्तवमा छलफल कम भएको छ, तपाईँले धेरै सान्दर्भिकै सोध्नुभयो, किनभने मदन भण्डारीको बारेमा कसैले चाहिँ यस खालले सोध्दैन प्रश्न चाहिँ, खालि त्यो मात्रै कुरा हुन्छ होइन।
दिव्यताको मात्रै कुरा हुन्छ, अरू पाटोमा कुरा हुँदैन।
अब यो भनौँ न, कहिलेकाहीँ त मलाई के लाग्छ भन्दाखेरि मदनजीलाई हामीले सन्तोषी माता पो बनाएका छौँ कि होइन, फोटो बेच्नेहरूले, भजन गाउनेहरूले, फलफुलका व्यापारीहरूले हुन्छ नि त्यो चाहिँ, ए सन्तोषी माता हुनुहुन्छ फलफुल चढाउ भाइ, सन्तोषी माता हुनुहुन्छ यो फोटो टाँस भाइ गरेर यसरी व्यापार गर्नेहरूले पो बढ्ता मदन भण्डारीजीलाई चाहिँ त उचालिराखेका छन् कि हुन्छ।
खोपीको देउता,
फेरि इतिहासमा बेला बेलामा यस्तो चाहिँ हुन्छ। मदन भण्डारीले भयङ्कर ठुलो, धेरै महत्त्वपूर्ण भनौँ न, भयङ्कर मैले धेरै महत्त्वपूर्ण अर्थमा भन्दैछु, त्यो काम के गरिदिनु भयो भने परम्परागत हाम्रो सिद्धान्तमा, कम्युनिस्ट सिद्धान्तमा, नयाँ जनवादी सिद्धान्तमा बहुदलीय व्यवस्था भनेको यो प्रतिक्रियावादी वर्गको षड्यन्त्र हो, यो प्रतिक्रियावादी वर्गको हित रक्षा गर्ने साधन हो भन्ने हाम्रो मूल्याङ्कन थियो। तर भइदियो 47 साल पछाडि हामीलाई के भने आफै लडेर त्यो ल्याइयो। अब त्यो के गर्ने? हिजोका सिद्धान्तले भन्छ भाइ यो सबै बुर्जुवा प्रतिक्रियावादी सिद्धान्त हो भन्छ, वास्तविकता, जीवनको वास्तविकता अर्कै छ र हामी आफै लडेर लिएर आएका छौँ। जनता यत्रो लाखौँ जनता सडकमा उत्रेर राजाका विरुद्ध, पञ्चायतका विरुद्ध, हिजोको त्यो तानाशाही व्यवस्थाका विरुद्ध लडेर लिएर आएका छौँ, यत्रो लोकतान्त्रिक उपलब्धिहरू लिएर आएका छौँ। यहाँनिर हाम्रो दुविधा थियो। यो दुविधालाई 46 सालमै हाम्रो पार्टीले केही हटाउन त हटाएको थियो, भविष्यको हाम्रो नयाँ जनवाद पनि बहुदलीय हुनेछ भनेर त्यो एउटा लाइनमा हामीले छिराएका थियौँ। त्यसलाई व्याख्या गरेर त्यसलाई नै हाम्रो
औपचारिक र सम्पूर्ण
दैनन्दिन आन्दोलनको प्रस्थान बिन्दु बनाउन अझै सकिया थिएन। त्यो बेलामा मदन भण्डारीले के भन्नुभयो भने, अथवा तपाईँलाई संक्षिप्तमा भन्दा यो बहुदल छोडिदिने हो कि लिने हो भन्ने प्रश्न हाम्रो अगाडि थियो। मदनले के भन्यो, यो लिने हो, छोड्नुपर्ने थियो पहिलाको हाम्रो परम्पराका हिसाबले, होइन छोड्ने होइन, हामीले यही लिएर अगाडि जाने हो भन्नुभयो। यसले के गरिदियो भन्दा त्यो कम्युनिस्ट आन्दोलन, मैले भने नि त्यतिखेर पनि जबरजस्त प्रभाव रहेको त्यो कम्युनिस्ट आन्दोलनलाई बचाउने काम गर्यो। नत्र के हुन्थ्यो भन्दा हामीले त्यो बहुदललाई छोडिदिन्थ्यौँ। इतिहासमा गएका 7 सालदेखि त्योभन्दा अगाडिदेखि लडेका मान्छेहरू, त्यसका उपलब्धिहरू, ती सुधारहरू भन्नुहोस्, त्यो शहादत भन्नुहोस्, त्यो पसिना भन्नुहोस्, कार्यकर्ताहरूको जनताको पसिना भन्नुहोस्, त्यो हुन्थ्यो।
कम्युनिस्ट जार्गनमा त संशोधनवाद भन्नुहोस्,
र त्यो सारा चिजलाई अब त्यस दौरानमा हामीले लेखिएको कविता, हामीले गाइएको गीत, यो सारा कुरा कसको चरणमा लगेर सुम्पिन्थ्यौँ भने हामीले गिरिजा प्रसाद कोइरालाको चरणमा सुम्पेर यो तेरो भयो भनेर अनि हामी जङ्गल हिँड्ने अवस्था हुन्थ्यो।
जङ्गल पस्थ्यौँ।
त्यो बेलामा त्यो ऐतिहासिक मोडमा कमरेड मदन भण्डारीले धेरै सुझबुझपूर्ण हिम्मतका साथ, फेरि किनभने यो कुरा यसै सजिलो हुँदैन कम्युनिस्ट पार्टीमा विचारलाई
कतिपयलाई त ढोकै थुनेर राख्नु परेको थियो नि, अहिले पो भन्न थालेका छन् त मान्छेहरू।
होइन, यसका यी सबै यी व्यक्तिगत कुरा भए त उहाँको योगदान यहाँनिर छ। उहाँले कम्युनिस्ट आन्दोलनलाई बचाउनु भयो नेपालमा, नत्र अप्ठ्यारो थियो हामीलाई यही ठाउँमा पुग्न। अब इतिहासमा यस्तो हाइपोथेसिसको के काम लाग्छ र होइन, त्यसो भएको भए के हुन्थ्यो भनेर विचार त नगरौँ, तर यस्तो हुँदैन थियो।
आलोचनात्मक रूपमा भन्ने हो भने त कम्युनिस्ट पार्टीले पनि राजतन्त्रलाई स्वीकार गर्यो भनेर पनि त निष्कर्ष निकाल्न सकिएला नि।
हो, कस्तो स्वीकार अस्वीकार भन्ने यो शब्द आफैमा केही होइन, कसरी स्वीकार गर्यो भन्ने कुरा हो। हामी राजतन्त्र थियो, म संस्था थियो भन्छु, तन्त्र त्यति धेरै थिएन, यो बेकार कुरा हो। तन्त्रै थियो। तन्त्र भनेको त शासन व्यवस्था हो, उसले सबै थोक गर्थ्यो, उसले प्रधानमन्त्री बनाउँछ, उसले सिरवार खटाउँछ, उसले बैदार खटाउँछ। तन्त्र होइन के यो चाहिँ, यो हाम्रो समाजशास्त्र, हाम्रो राजनीतिशास्त्रै गड्डमड्ड छ, जसले गर्दा हाम्रो भाषाशास्त्र सब भाषै बिग्रिएको छ क्या हाम्रो चाहिँ।
हो नि।
तर त्यतिखेर राज संस्था थियो, तन्त्र त प्रजाकै थियो, प्रजा होइन, जनताकै तन्त्र थियो। जनताको छोरो प्रधानमन्त्री चुनिन्थ्यो, जनताका छोरा चुनिएर आउँथे, त्यो सार्वभौम सत्ता सम्पन्न संसद भनेर भनिन्थ्यो होइन। त्यस अर्थमा सत्ता जनताकै थियो,
तन्त्र चाहिँ पञ्चायतमा चाहिँ थियो।
तन्त्र पञ्चायतमा थियो। तन्त्र चाहिँ राजतन्त्र, पञ्चायत हुँदा राजतन्त्र थियो, यस पछाडि चाहिँ त्यो राज संस्था थियो। त्यसो गर्दा राज संस्था भएरै पनि सामन्तवादका विरुद्धमा सङ्घर्ष गर्ने पर्याप्त ठाउँ छ भन्ने कुरा जनताको बहुदलीय जनवादले खोल्यो। हामी त्यो बाटोबाट अगाडि गयौँ। यो ठाउँमा कमरेड मदन भण्डारीले मुलुकलाई, किनभने कम्युनिस्ट आन्दोलन बिग्रिएर फेरि चाहिँ अर्को रक्तपात भएर यो बिग्रिने कुरा यो राष्ट्रका लागि पनि क्षतिको कुरा थियो। यस अर्थमा उहाँले राष्ट्रलाई पनि गुण लगाउनु भयो, पार्टीलाई त असाध्यै गुण लगाउनु भयो।
र अब त्यही ठाउँमा आज माओवादी आइपुगेका छन्, अनि कसरी त्यो जबजको च्याप्टर क्लोज भयो त?
म फेरि पनि तपाईँलाई आज के भन्दैछु भने यसमा हामीले कुनै पनि सिद्धान्तको प्रश्नमा, विचारको प्रश्नमा त्यहाँ केवल भोटिङ, जिद्दी, प्रभाव, ठुलो नेताले भन्नुभयो भन्ने कुराको कुनै अर्थ राख्दैन। म आज पनि के भन्दैछु भने हामीले 49 सालमा जुन भन्यौँ, अझै प्रष्ट, अहिभन्दा अझै प्रष्ट बनाउनुहुन्छ भने सामन्तवादको समूल नष्ट गर्न, त्यस अर्थमा सामन्तवादको प्रतिनिधि भनेर राजतन्त्रलाई भन्ने हो भनेदेखि राजतन्त्र समेतलाई अन्त्य गर्ने कार्यक्रमको, त्यसको सोचको, विचारको अर्थमा हामीले जनताको बहुदलीय जनवाद व्याख्या गरेका हौँ। त्यो पढ्यो भने बडा मजाले बुझिन्छ। एक तर यस दौरानमा फेरि यसलाई हामीले के भन्यौँ भने यो अब सिद्धान्त हो है, जुन कुरा मदन भण्डारीले भन्नुभएको थिएन कि यो सिद्धान्त हो भन्नुभएको थिएन। हामीले के भन्यौँ भने पछि यसलाई विकसित गर्दै गएर, यसमाथि छलफल गर्दै गएर यो सिद्धान्त हो भन्यौँ। सिद्धान्त हो भने के हो त त्यसको सार भन्दा शान्तिपूर्ण रूपमा समाजको परिवर्तन हुन्छ, यो चाहिँ सार हो भन्ने कुरा हामीले भन्यौँ। यो चाहिँ मदन भण्डारीले भन्नुभएको थिएन। मदन भण्डारीले के भन्नुभएको थियो भने हामी शान्तिपूर्ण रूपमा जान चाहन्छौँ, तर इतिहास हेर्दाखेरि कस्तो देखिन्छ भने प्रतिक्रियावादी वर्गले यसरी शान्तिपूर्ण रूपले कहीँ पनि सत्ता छोडेका छैन, यसर्थ हिंसा अनिवार्य छ फेरि भन्ने पनि उहाँले सँगसँगै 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 भन्दै जानुभयो। जस्तालाई तस्तै हामीले गर्नुपर्छ आफ्नो भाषामा भन्नुभयो। ऊ हिंसात्मक तरिकाले आउँछ, हामीले पनि हिंसा गर्छौँ भन्नु भएन। ऊ हिंसात्मक तरिकाले आउँछ, हामीले पनि जस्ताका लागि तस्तै गर्न तयार हुनुपर्छ भनेको कुरो त्यही थियो। यसरी सिद्धान्तको प्रश्नमा अहिले हामी बहुदल भित्रैबाट जाने हो भन्नुभयो, तर कम्युनिस्ट आन्दोलनको सिद्धान्त शान्तिपूर्ण हो कि होइन भन्ने कुरामा व्याख्या गर्नु भएन, बरु हुन्न भन्नेतिरै उहाँको जोड रह्यो। पछि हामीले त्यसलाई के विकसित गऱ्यौँ, हामीले के व्याख्या गऱ्यौँ भने हाम्रो व्यवहारको दौरानमा कम्युनिस्ट पार्टीले शान्तिपूर्णै रूपमा क्रान्ति गर्नुपर्छ, हाम्रो सन्दर्भमा भन्ने हो भने शान्तिपूर्ण बाहेक अर्को बाटो हाम्रो छैन भन्ने कुरा हामीले व्याख्या गऱ्यौँ। यो च्याप्टर जनताको बहुदलीय जनवादै भनेर हामीले गरिएको यो च्याप्टर बाँकी छ, तर 49 सालको च्याप्टर त्यो क्लोज भयो।
अहिलेको एकताको सन्दर्भमा अड्किएको कुरा के? नेपाल कम्युनिस्ट पार्टी रहने त्यसमा मिल्यो, सहअध्यक्ष रहने मिल्यो, पहिलो बैठक केपी ओलीले गर्ने, दोस्रो बैठक पुष्पकमल दाहालले गर्ने, आलो पालो गर्दै महाधिवेशनसम्म गर्ने, यी सबै कुरा मिले।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। तपाईँ एउटा शिकार खेल्ने कुरालाई एउटा अभियान बनाउनुहुन्छ भने सानसाना चाहिँ अब एउटा ठुलो समूह बनाइयो हामीले, अनि ल शिकार खेलौँ भनेर भनियो, त्यसका लागि हामी सबै तयार भयौँ, धनुकाँड आदि इत्यादि, भाला बर्छा बन्दुक सब तयार भए, मान्छे खेद्ने दगुर्ने, तिनलाई खाना पुर्याउने, यो गर्ने, हतियार ओसार पसार गर्ने, यो सारा कुरा पनि भयो। हरिण भयो भनेदेखि त च्याचुत पारिन्छ, खाइन्छ, सकियो। हात्ती मर्यो, हात्ती मरेपछि एउटा के हुन्छ भने त्यो हस्ती हाड पनि बहुमूल्य हुन्छ।
त्यो हात्तीको मासु नै धेरै हुन्छ। जब तपाईँलाई चाहिएको भन्दा धेरै तपाईँलाई प्राप्त हुन्छ, अगाडि हुन्छ, त्यहाँ स्वामित्वको प्रश्न अगाडि आउँछ। त्यसो गर्दाखेरि हामीले यो एउटा एक हिसाबले भन्दा हात्ती मार्ने अभियान गऱ्यौँ, हात्ती मर्यो। अब यसको भागबिलो कसरी लाउने हो? हड्डी कसका हुनेछन्? यसको त रौँ पनि बिक्छ, दारा त अरबौँमा करोडौँमा कि लाखौँमा मान्छेलाई लाग्ने पनि त भयङ्कर बहुमूल्य हुन्छ अरे दारा भन्यो, लाखौँ भन्यो, करोडौँ भन्यो। अनि अब यो अलि अब हिजो चुनौती थियो, हात्तीसँग लड्ने कुरा थियो, चुनौती मात्रै थियो, मान्छेले चुनौतीका लागि तयार गरेका थियो। त्यसमा सबैको बढी, सबभन्दा बढी के हुन सक्थ्यो भन्दा सबैको खतरा भनेको आफ्नै ज्यानको खतरा हो, त्यसका लागि पनि मान्छे तयार भएर आयो। अब हात्ती मरिसकेपछि अब एजेन्डा बदल्यो, अब चुनौती होइन, अब अवसरको कुरा भयो। अवसर पनि यस्तो अवसर जहाँ स्वामित्व सिर्जना हुने अवसर छ, मलाई यस्तो लाग्छ। नत्र भने अहिले तपाईँले अहिले भने जस्तै कम्युनिस्ट पार्टीको नाम मिलेको छ, विचारको पनि अलिअलि धुपधुवार गर्ने देखाएको छु मैले, तरिका चाहिँ अलिकति मान्छेहरूको प्रयत्न देखाएको छु। यो सबै विचारको
6वटा प्रान्तको सभामुख मिल्यो, उपसभामुख मिल्यो, प्रदेश प्रमुख मिल्यो, मुख्यमन्त्री मिल्यो, मन्त्रीहरू मिल्यो, सबै मिलिसक्यो।
होइन, सबभन्दा ठुलो कुरा त विचार सिद्धान्त नै मिल्यो कि तपाईँले गएको हाम्रो घोषणापत्रमा हेर्नुहुन्छ भने, स्थानीय तहको निर्वाचनको घोषणापत्रमा हेर्नुहुन्छ भने एउटा लाइन सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हामी दुईटै पार्टी लोकतान्त्रिक तरिकाले नै समाजवादमा जाने कुराप्रति प्रतिबद्ध छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा यो विचारको प्रश्नमा यो भएपछि अरू सबै तपसिलका हुन्।
त्यति भएपछि अरू सबै तपसिल मगर।
त्यहाँ कसैले यो फेरि मिल्या छैन भन्छ भने अर्को केही व्यापार गर्दैछ भन्छु मैले चाहिँ, अरू केही व्यापार गर्न खोज्दैछ। ए ऊ त्यो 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 साँच्चै स्ट्रेट फरवर्ड सिद्धान्तमा गइरहेका छैन, अरू इन्ट्रेस्टका साथ हेर्दैछ यसले भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दा विचारमा अहिले समस्या छैन, समस्या देखाउन पनि हुँदैन। विचारको नाम के राख्ने भन्नेमा छलफल छ। अलिकति हामीले जनताको बहुदलीय जनवादै राखेर जाउँ न भन्ने एमालेको कोणबाट अलिकति आग्रह होला, होइन हामीले 21औँ शताब्दीको जनवाद पनि हाम्रै व्यवहारमा सिर्जना गरेर आएका छौँ, युद्धकै व्यवहारमा सिर्जना गरेर आएका छौँ, यो आफैमा एउटा उपलब्धि हो, यो राखेर जाउँ होइन। यहाँ हामीलाई फेरि माओवादले ल्याएको छ, यसर्थ हाम्रो लेगेसी कहाँ हुन्छ त, हाम्रो पहिचान कहाँ हुन्छ, हाम्रो इतिहास कहाँ हुन्छ भनेर माओवादी साथीहरूले पनि यतिसम्म सोच्ने कुरा सामान्य हो।
त्यति कुरा पनि नमिल्ने कुरा होइन कि। पुष्पकमल दाहालले अस्ति एउटा प्रशिक्षणमा भन्नुभएको थिएन, जनयुद्ध थिएन भने संसदीय अभ्यासमा यति खरो उत्रिँदैन थियो एमाले, र एमाले संसदीय अभ्यासमा थिएन भने हामीलाई जनयुद्ध गर्न सहज हुँदैन थियो, हामी त अडेस लाग्ने भित्ता भएको छौँ भन्ने ठाउँमा आइपुगेपछि जब थिएन भने 21औँ शताब्दीको जनवाद हुँदैन थियो, त्यो थिएन भने यसको औचित्य हुँदैन थियो भन्ने भइगयो नि,
त्यही कुरा भन्न बाँकी छ हामीले, होइन ठिक छ, त्यो भन्नेहरू पनि छन्, नभन्नेहरू पनि छन्, त्यसैले मात्रै प्रब्लम भएको यहाँ चाहिँ।
भने भयो नि त।
त्यसो गर्दा यो विचारको समस्या होइन, अहिले भागबिलोको समस्या हो। भागबिलोको कसरी भागबिलो हुन्छ, वितरण कसरी हुन्छ, त्यो हात्तीको कान कसले लैजान्छ, खुट्टा सुँडको के हुन्छ भन्ने कुरा कसले गर्छ भन्दा हामीले दुईटा मुखिया राखेका छ। मुखियाहरूले फास्ट निर्णय गर्न सकेका छैनन्, समस्या के छ दुनियाँलाई भनेका पनि छैनन्, तर निर्णय पनि भएको छैन।
मुखियाकै विषयमा कुरा मिलिसक्यो त, मुखिया नै दुईटा मुखिया सहमुखिया हुने,
होइन, अब मुखिया पनि मुखियाहरूका होला नि, अब त्यहाँ चाहिँ कान्छी होली, जेठी होली, माइली होली, तिनका सन्तान होलान्, तिनको कुरा होला, हुन्छ नि एउटा चाहिँ।
ए
तपाईँले त्यो महाभारतमा हेर्नुहुन्न, त्यो त्यो
आफूले अडेस लगाइदिनु पर्ने, टिको लगाइदिनु पर्ने।
होइन, धृतराष्ट्रको चाहिँ, धृतराष्ट्रको कस्तो प्रेम छ, ऊ बदमास हो, उल्लु हो, खराब हो भन्दा भन्दै पनि दुर्योधनका प्रतिको उसको लगाव त्यो होइन, त्यो समाज शिक्षा, उनले पाएको शिक्षा दीक्षा, उनको विचारले गर्छ नि त त्यो त होइन, किनभने पाण्डु एक खालको बन्यो, धृतराष्ट्र अर्को खालको बन्यो। त्यसो गर्दा हामीले के हेर्नुपर्छ यो भनेर फेरि हामीले फेरि अब अर्काले के हल्ला नमचाइदियोस् भन्दाखेरि हाम्रा मुखियाहरू धृतराष्ट्र हुन् भन्यो घनश्यामले भन्नेतिर मलाई नलैजानुहोस्, किनभने हामी कहाँ त्यो पनि चलन छ। तर ए बाबा, यही मान्छेका यही समाजका हामी ऊ हौँ, ममा अलिकति धृतराष्ट्र प्रवृत्ति होला, अलिकति पाण्डुको होला, अलिकति युधिष्ठिरको होला, अलिकति अर्जुन होला नि, विभिन्न विभिन्न होला होइन, हुन्छ पनि फेरि त्यो कति हुन्छ भन्ने कुरा मात्रै हो। त्यसो गर्दाखेरि चाहिँ अहिले विचारको कुनै समस्या छैन, नामको केही प्रश्न छैन। साँच्चै कम्युनिस्ट आन्दोलनलाई एउटा ऐतिहासिक अवसर हो भनेर आज मानेर जाने कुरा, त्यत्तिको कुरालाई पूर्ण व्यक्तित्वका साथ भन्छु क्या मैले, त्यो भनेको मनसा वाचा कर्मणा हामी तयार हुने हो भने अब समस्या छैन।
माओवादीले मन्त्रीमण्डलमा किन नाम पठाएन भन्दा पार्टी एकता पहिले होस्, त्यो एकता हुन विचारको कुरा मिलेको छैन अनि मात्रै पठाउँछु, हामीले थाहा पाए त त्यति हो। अब त्यही बुझ्नु पर्यो नि भनिदिएपछि त, कि त तपाईँहरूले प्रश्न पारिदिनु पर्यो।
होइन। हामीले यस्तो गऱ्यौँ। अब अहिले मलाई चाहिँ तपाईँले म त एमाले हो, माओवादीलाई चाहिँ अलिकति दुई चारवटा कुरा भन्दैन भन्ने हिसाबले पनि मलाई प्रेरित नगर्न मैले अनुरोध गर्छु। मैले बुझ्दाखेरि के मात्रै भन्छु भने हामीले पार्टी एकता गर्नेछौँ र हामीले सरकार बनाउनेछौँ भनेको हो। हामीले सरकार स्थिर दिन्छौँ भनेर दुनियाँसँग भन्यौँ हामीले चाहिँ, होइन। कसरी दिन्छौ भने मान्छेहरूले हामीले पार्टी एकता गर्छौँ नि भन्यौँ हामीले चाहिँ। पार्टी एकता भएपछि हामी दुईवटा शक्ति जब एक ठाउँमा मिल्छौँ, दुई दुई जोडेर चार हुँदैन, त्यतिखेर त 5 6 7 पनि हुन्छ, हामी 7 ल्याउँछौँ र त्यस पछाडि स्थिर सरकार दिन्छौँ भनेर हामीले कबुल गरेकै हो। त्यसो गर्दाखेरि पहिला सजिलो बाटो, राम्रो बाटो के हो भने पार्टी एकता गरेरै सरकार बनाउने कुरा नै राम्रो सजिलो हो। हामी पहिलो चरणमा सबभन्दा ठुलो महत्त्वपूर्ण मुद्दामा साँच्चीको नालायक भयौँ भने मात्रै दोस्रो कुरामा जाने हो। त्यसपछि हामी नालायक रहेछौँ, पार्टी एकता गर्न सकेनौँ, जनताका अगाडि 10 चोटि 20 चोटि कसम खाएर जनताले यत्रो भोट दिइसकेर पनि जनतासँग गरिएको कबुल समेत हामीले पुरा गर्न सकेनौँ। त्यसो गर्दा पुरा कबुल गर्न सकेनौँ भने पनि अब दैनन्दिन कानुनी कबुलहरू त पुरा गरौँ भनेर हामी सरकारमा जाने कुरा चाहिँ दोस्रो कुरा हो। पहिलो कुरा त सरकारी के अरे हाम्रो एकतै मुख्य कुरा हो कम्युनिस्ट आन्दोलनको यो ऐतिहासिक कसम
तपाईँ यसो भन्दै हुनुहुन्छ कि अहिले सरकार गठन गर्ने हतार भयो पार्टी एकता नगरी भन्ने?
होइन। यसलाई चाहिँ ओलीजीको सरकार बन्यो, यसले चाहिँ पार्टी एकतालाई अब किनारा लगाइदियो भनेर बुझ्न पनि हुँदैन। किनभने हामी पार्टी एकताको प्रक्रियामै थियौँ, सरकार बनाइहाल्नु पर्ने भयो। हामीले देउवाजीलाई अरू चाहिँ एक महिना बस्नुहोस्, अरू 100वटा चाहिँ 55-50 वर्षका मान्छेलाई भत्ता दिनेसम्मको निर्णय गर्नुहोस् भनेर भन्न सक्दैन थियौँ। त्यसो भन्ने हो भनेदेखि त हाम्रा अगाडि सरकारको प्रश्न आइहाल्यो, त्यसलाई सहज रूपमा लिइदियौँ। सरकार हामीले पार्टी एकीकरणभन्दा अगाडि बनाउन सकेनौँ, ओके, केही भएको छैन, अब लैजाउँ न 3 दिन 5 दिनमा 2 दिनमा 3 दिन
सरकार गठन पनि त बडा सहज छ नि त, महत्त्वपूर्ण भनिएका पोर्टफोलियो र महत्त्वपूर्ण भनिएका पात्र ल्याएको छैन, अनि जो जो रोजी जहाँ पनि भन्ने ठाउँ त छ नि त, जसलाई चाहिँ भन्यो।
होइन। त्यो चाहिँ त्यो हामीले फुल फ्लेज जस्तो देखाउन चाहनु भएन उहाँले। त्यसो गर्दा यो एडहकै हो भनेर बुझ्दा पनि त भयो नि। यसलाई त यसलाई सरकार बनाउनु पर्ने संवैधानिक एउटा अवस्था आयो, सरकार बनाइयो, तर हामीले बनाउन खोजे जस्तो सरकार बनेको छैन है भन्ने कुरा उहाँले बताउन चाहनुभयो ओलीजीले, भने पनि त भयो नि त्यसलाई त। त्यसो गर्दाखेरि यसले केही बिग्रिया छैन भनेको जति सकिन्छ छिटो एकता गर्नुपर्छ, सरकारलाई पूर्णता दिनुपर्छ। त्यस पछाडि हामीसँग बहुत धेरै चुनौतीहरू छन्, ती चुनौतीलाई पार गर्दै जानुपर्छ।
अब ओली सरकारका भनौँ, अब बन्ने सरकारका चुनौती विशेष गरी दुईटा सन्दर्भमा कुरा गरौँ, तपाईँको रुचि पनि र सबभन्दा महत्त्वपूर्ण कुरा पनि, एउटा आर्थिक दृष्टिकोण र एउटा परराष्ट्र सम्बन्धी दृष्टिकोण। तपाईँको आजको मार्क्सवाद र नेपाली क्रान्तिको पुस्तकका निष्कर्ष पनि करिब त्यही थिए, तीनवटा निष्कर्ष थिए। एउटा आन्तरिक रूपमा तपाईँकै शब्दको त्यो अर्ध औपनिवेशिक अर्ध सामन्त भएको चरित्रको कुरा थियो, त्यो आंशिक रूपमा टुङ्गियो होला। अर्को नेपालको भूराजनीति र त्यसको च्याप भन्ने थियो, र तेस्रो चाहिँ यो वर्गीय रूपमा चाहिँ असाध्य असामान छ भन्ने कुरा होइन
हो, सम्झाउनु भयो, राम्रो लाग्यो।
हो। अब कहाँबाट सुरु गर्ने त्यो सरकारले?
सबभन्दा पहिलो कुरा फेरि पनि हामीले यो एकता गरौँ। एक अरू कुरा औपचारिक रूपमा हामीले गरिएका कुरा छन्, जस्तो हामीले के गर्नेछौँ भन्दा स्थिर सरकार बनाउनेछौँ अथवा मान्छेलाई यो स्थिर सरकार हो भन्ने एउटा मनोविज्ञान हामीले दिनेछौँ।
अवधारणा विकास गर्नेछौँ।
हाम्रो चालढालले, तरिकाले, काम गराइले, व्यवहारले यो कुराको पुष्टि गर्नेछ। दोस्रो कुरा चाहिँ हामीले सुशासनै बनाउने कुरा चाहिँ म चुनौतीपूर्ण देख्छु कि यो हाम्रो लागि भयङ्कर चुनौती हो। किनभने यस्ता सरकारहरू 101 क्रान्ति पछाडि आएका सरकारहरू, ती क्रान्तिकारीहरूले हिजो जे गुमाएका थिए त्यो निजी रूपमा प्राप्त गर्ने त्यो लालसा अभिलाषा ह्वात्तै विकसित भएर जाँदो रहेछ। त्यसो गर्दाखेरि यसै पनि नेपालको समस्या सर्वत्र भ्रष्टाचार हो, त्यो न्यायालय समेत विवादित हुनु भनेको
जति सानो इकाइमा गयो त्यति धेरै भ्रष्टाचार हुँदो रहेछ, के भयो?
त्यस्तै त नभनौँ, त्यो त नभनौँ होइन, त्यहीँ म गएको छैन, त्यसलाई कसरी क्वान्टिफाई गर्ने मैले मतलब त्यो छलफलको विषय होला, तर सर्वत्र भ्रष्टाचार छ।
मैले देख्दाखेरि सबभन्दा यसको स्रोत राजनीतिक वृत्त नै हो। राजनीतिक वृत्त भ्रष्टाचारबाट अलग छ भन्ने कुरा हामीले दिन सकेनौँ भने त्यो लेफ्ट किन ल्याउनु पर्यो र वाम किन ल्याउनु पर्यो, होइन? फेरि वामका नाममा हामीले हामै बनाउने हो भने किन बनाउनु पर्यो? त्यसले गर्दा यसको चुनौती फेरि पनि भ्रष्टाचार रहित, भ्रष्टाचारका विरुद्धमा जानुहुनेछ। हामीले त्यो गर्नुपर्नेछ। त्यो गर्दा त्यो साथसाथै हामीले हाम्रो वैदेशिक सम्बन्धलाई राम्रो बनाउनु पर्नेछ। हामी जेसुकै भन्दाखेरि पनि सजिलोमा छैनौँ। चीन छ एकातिर, एकातिर भारत छ। यो अहिलेका धरतीका सबभन्दा ठुला खेलाडीहरूका बिचमा हामी छौँ। एउटा चुनौतीपूर्ण काम छ। यिनलाई ब्यालेन्स गरेर जाने कुरा हो हाम्रो चाहिँ, अर्को कुनै तरिकाले हामी जान सक्दैनौँ। भनेको ब्यालेन्स भनेको यिनका बिचमा तपाईँ कसरी ठिङ्ग उभिनुहुन्छ। आजको हाम्रो विदेश सम्बन्धको सबभन्दा ठुलो चुनौती यही हो। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धै यही हो भनिदिनुहोस् न, विदेश सम्बन्धै यही हो। यी दुईवटा सम्बन्ध हामीले निश्चित गऱ्यौँ भने कति प्रतिशत बाँकी रहला? 2% बाँकी रहला अरू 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 रेस्ट अफ the वर्ल्डसँग चाहिँ सम्बन्ध बनाउनु
राजनीतिको प्रभाव त भारत र चीनको बिचमा अवस्थिति भएका कारणले बाँकी विश्वका लागि, विशेष गरी युरोप र अमेरिकाका लागि त
होइन। ती आउँदाखेरि पनि यी दुईवटा भएर आउँछन् कि धेरै जसो, अनि ती सग्लै एक्लै आउने कुरा चाहिँ ती दुई
ती दुईटा भएर आउँछन् अथवा ती दुईटालाई हेर्न आउँछन्।
जेसुकै गर्दाखेरि पनि तिनले स्वतन्त्र आफ्नै हिसाबले हामीलाई गर्न सक्ने भनेको बहुत 2-3% होला बढीमा। यसलाई फेरि नजाउँ हामी यो त्यो 98% कि 97 भनेर फेरि हामी झगडा गऱ्यौँ भने उयो सिद्धान्तको प्रश्न जस्तो हुन्छ, त्यसमा हामी नफसौँ।
ल,
यहाँ दोस्रो चुनौती मैले यहाँनिर देख्छु। तेस्रो भनौँ न, स्थिर सरकारको कुरा, सुशासन भ्रष्टाचार नहुने कुरा, वैदेशिक सम्बन्धको कुरा तेस्रो कुरा भयो। यति गर्न सक्यौँ भने यसले एउटा असाध्यै राम्रो वातावरण चाहिँ तयार हुन्छ, खास गरी समृद्धिका लागि एउटा वातावरण तयार हुन्छ। तर त्यसमा के छ भन्दाखेरि चाहिँ एउटा खतरा मैले देखेको, जसमा हाम्रो छलफल कम भएको छ, तपाईँहरू पनि कम गर्नुहुन्छ, हामी त झन् गर्नै परेन, किनभने नेताहरूले त अब सपना देखाउने भनेका छौँ, 101 कसले ठुलो घर बनाउने, हामीले चाहिँ 50 तले घर बनाउँछु भने के को 50 तले, 100 तले बनाउँछु भनेर अर्को आयो भने त्यसैलाई सपना भन्ने होला। यस्तोमा हामी अभ्यस्त छौँ। जनतामा हामीले एउटा धेरै राम्रो काम के गरेका छौँ भने अहिलेको चुनावमा एउटा राष्ट्रको समृद्धिको एजेन्डा चाहिँ स्थापित गरेका छौँ। यो दुईटा पार्टी एक ठाउँमा भए भनेपछि जनताले पत्याए। फेरि यस्तो कुरा पहिले पनि भएका थिए, तर जनताले त्यति पत्याएका थिएनन्। जनताले भयङ्कर समृद्धिको भाषण सुन्थे र अनि त्यस पछाडि चाहिँ एउटा जागिर लाउँछु भने भोट दिन्छु भन्थे, अथवा नेताले गएर फेरि समृद्धिको, राष्ट्रको समृद्धिको भाषण गर्थ्यो र अनि गएर चाहिँ तिम्रो चाहिँ केही गर्छु अथवा 10,000 रुपियाँ दिन्छु भोट देऊ।
तपाईँलाई मन पर्ला नपर्ला, तर यो यति बेला यी दुईटा एक पार्टी भएको सुविधा पनि मिल्यो, तर पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म, झापादेखि कञ्चनपुरसम्म काहीँ न काहीँ त्यो एउटा पात्रको छविले पनि काम गरे हो क्या, केपी ओली भन्ने पात्रको छविले काम गरे।
होइन, बडा बडा राम्रो। हरेक इतिहासमा हरेक बेला यस्तो हुन्छ। यो फेरि हामीले यसलाई ठ्याक्कै यसै गरी हेरौँ, यसलाई चाहिँ हामीले नभएको कुरा हामी कहाँ आएको भन्यौँ भनेदेखि हामी गलत हुन्छौँ, भोलि टिकाउन सक्दैनौँ। हरेक युगले आफ्नो नेता जन्माउँछ। यो समाजशास्त्रको, यो इतिहासको, यो राजनीतिशास्त्रको यो सामान्य नियम हो। एउटा बेला थियो, त्यो बेला जतिखेर भारतले हामीमाथि नाकाबन्दी लगाइरहेको थियो, त्यो बेला हामीलाई यस्तो सरकार चाहिएको थियो जसले नाकाबन्दीको सामना गर्छु भनोस्। त्यो ठाउँमा हाम्रो कमरेड केपी ओली हुनुभयो। राजनीतिमा त्यो स्वाभाविक थियो। काङ्ग्रेसको भएको भए त्यसलाई बजाउँथ्यो, हामी कहाँ भएको हुनाले होइन बजाउँथ्यो नि।
बजाउँथ्यो कि बजाउँदैन थियो नि?
जसले भोट पाइन्छ त्यो त बजाउँछ, जुनसुकै पार्टीले।
नाकाबन्दीको सुरुवात त सुशील कोइरालाको पालामा नै भयो होइन र?
माने त्यसलाई थेग्न सकेन, त्यसले भन्न सकेन। र तपाईँले भनेकै कुरा हो, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा कन्ट्रिब्युसन गरेकाहरूले पनि उनका ल्याकत हुँदैनन् के, अनि ल्याकत नभएको
वाकपटुता, वाकचातुर्यता, त्यो थुप्रै कुरा, सम्प्रेषणीयता, यी धेरै कुरा, भाग भङ्गी, भाषा, लवज, धेरै कुराले अर्थ राख्छ के।
होला होला। म यतातिर गइनँ, हामीले भजायौँ, यो कुनै गलत कुरा गरेनौँ हामीले चाहिँ, किनभने हामीले गरेकै कुरा थियो। हामीले पार्टी नै यस्तो बनाएका थियौँ जहाँ राष्ट्रवादको मुद्दामा कहिले नझुक्ने हामीसँग त्यो एउटा परम्परा रहेर आएको थियो, त्यसको अगुवा कमरेड केपी ओली हुनुहुन्थ्यो भन्ने कुरामा हामीले जनतालाई लिएर गयौँ र हामीले जित्यौँ पनि। र यस्तो मुद्दा स्थापित गरेका छौँ समृद्धिको। यसैले चुनौती पनि सँगसँगै के थपेको छ भने अब हामीले तीव्र आर्थिक विकास दिनुपर्नेछ भनेकै छौँ हामीले चाहिँ। तपाईँहरूले पनि खेदिराख्नु भएको छ, खै तिमीहरूले आर्थिक विकास त त्यो दिन्छौ कि दिन्नौ?
परिगयो आजकल त यहाँ हरेक अन्तर्वार्तामा आर्थिक विषय जोड्नै पर्ने भएको छ।
होइन, आर्थिक मामला के हुन्छ, द्रुत आर्थिक विकास दिन्छौ कि दिन्नौ भनेर तपाईँहरूले पनि खेद्नुहुन्छ, जनताले भन्छन्, हामीले किनभने हामी आफैले गर्छौँ भनेर भनेको थियौँ, तपाईँले नाजायज भन्नुभयो भन्ने अर्थमा भनेकै छैन। यो कसरी हुन्छ? यहाँनिर चाहिँ समस्या आउनेछन्, आउँछन्, हाम्रा चुनौती यहाँनिर छन्। एउटा बाटो के हो भने त्यो तीव्र आर्थिक विकास आकाशबाट हरहर वर्सिन्न, पातालबाट आउँदैन। त्यसका लागि त्यो प्रेसरमा परेर हामीले विदेशीहरूसँग जायज नाजायज शर्तहरूमा रेल ल्याउने, विदेशीले ल्याउने, विदेशीका लागि ल्याउने, बाटो ल्याउने, विदेशीले ल्याउने, विदेशीका लागि ल्याउने, सिँचाइ ल्याउने, सारा जमिन भोलि बिस्तारै जमिनहरू उनीहरूलाई दिँदै जाने, त्यो सिँचाइ गर्न चाहिँ त उनीहरूले नहर बनाएर ल्याउने, नहर उनीहरूले लिएर आउनेछन्, उनीहरूले उत्पादन गर्नेछन्, उनीहरूले लैजानेछन्। विकासको एउटा बाटो यो हो। यो एकदम छिटो विकास गर्ने प्रेसरले मान्छेहरू त्यहाँ जान सक्छन्, हामी त्यहाँ धकेलिन सक्छौँ। तर यस्तो विकासले राष्ट्रको विकास होइन। उही तथ्याङ्कमा यति विकास भयो भनेर देखाउने बाहेक जनताका लागि, राष्ट्रका लागि, भोलिका सन्तानका लागि, अझ समाजवादका लागि त हुँदै होइन। यो गलत बाटो हुनेछ एउटा। दोस्रो बाटो हाम्रो के हुनेछ भने हामीसँग साधन स्रोत चाहियो, त्यसले गर्दा त्यहाँ जान्छौँ, एउटा बाटो। अर्को हामीसँग साधन स्रोत छैन, जतिसुकै गफ गरे पनि हामीसँग ठुला दुईटा योजना बनाउनका लागि निजगढ जस्तो एयरपोर्ट बनाउनु पर्यो भनेदेखि हाम्रो सबै पैसाले पुग्दैन। फास्ट ट्र्याक निजगढ यो बनाउनु पर्यो भने पुग्दैन, हामीसँग पैसा कम छ, यसले गर्दा लिनुपर्ने हुन्छ। लिनका लागि हामीले एउटा बाटो अहिले मैले भनिहालेँ कि उनका शर्तमा पैसा ल्याउने, उनीहरूले बनाएर लिएर जाने एउटा बाटो हुन्छ। अर्को हामीसँग रहेका खानी, खोला, वन, जङ्गल, धातु के छ त्यो बेच्दिने, जे जे छ त्यो सारा बेच्ने एउटा प्रेसर त्यस्तो भइदिन सक्छ। यो राजनीतिकहरूलाई, राजनीतिज्ञहरूलाई त्यो एउटा प्रेसर भइदिन सक्छ। यो बाटो गयौँ भने यो वामपन्थी एकताको नाममा एउटा डरलाग्दो भयङ्कर दुर्घटना हुन्छ। हामी त्यो बाटो नगएर आफैले विकास गर्ने बाटो, पैसा हामीलाई चाहिन्छ, त्यो हामी मार्फत आओस्, हाम्रो योजना अन्तर्गत आओस्, हाम्रो मान्छेले रोजगारी पाओस्, त्यसको प्रतिफल हाम्रो मान्छेले पाओस्, यहाँ रहोस्, यो यहाँ हाम्रो ढुकुटीमा थुप्रियोस्, यो बाटोबाट हामीले जानुपर्नेछ। यसो गर्दा म फेरि भन्दैछु, म फेरि यतातिर जाँदैछु।
यति बढी निराशावादी र हामीसँग छँदै छैन भन्ने पनि जानु भएन।
आशाले, गफले, भाषणले हुँदैन, विकास कहीँ भएको छैन। त्यो त प्र्याक्टिसमै गर्ने हो। प्र्याक्टिस भने के हो भन्दाखेरि तपाईँले एक पैसा उत्पादन के अरे लगाउनुहुन्छ भने त्यसले 1.5 पैसा लिएर आयो भनेदेखि त्यहाँ देख्ने हो क्या त्यो। मैले कति राम्रो अर्थशास्त्रको भाषण गर्छु भनेर त विकास नापिँदैन नि त। तपाईँले एक पैसा लगानी गर्दा 1.5 पैसा फर्केर आयो, 2 पैसा फर्केर आयो, 3 पैसा फर्केर आयो, यो बनाउनुहोस् पहिला, यहाँ हो।
होइन, त्योभन्दा तपाईँले भनेको यो ठिक छ, ठुला ठुला परियोजनाका लागि ठुलो रकम जान्छ, मध्य पहाडी लोकमार्ग सक्नै 300 अर्ब लाग्ला, त्यो ठिक छ।
त्यसो गर्दा मेरो भनाइ फेरि पनि के भन्दैछु भने हामीले यस्ता कुरामा ध्यान दिनुपर्छ है।
होइन, मैले तपाईँलाई अलिक सहज बनाउन खोजेँ कि अहिलेकै पनि अथवा पछिल्ला वर्षहरूमा तपाईँको पुँजीगत खर्च कति छ त? तपाईँले बजेट विनियोजन गरे अनुसार पुँजीगत खर्च गर्न सक्नु भएको छ त? सक्नु भएको छैन नि।
छैन।
अनि पैसा नभएको त होइन नि त, जतिमा खर्च गर्छु मैले त्यो ठुलोको छ भन्न खोजे होइन, तर भए जतिकै तपाईँ खर्च गर्न सक्नुहुन्न।
तपाईँले जनतामा विकासको, समृद्धिको जुन सपना हामीले सिर्जना गरेका छौँ त्यो सपना पुरा गर्ने कुरा यो तपाईँले यो 20% खर्च भयो भन्ने आँकडा देखाएर पुरा हुँदैन है। यो कुरामा हामी प्रष्ट हौँ पहिला। अब रह्यो, म फेरि के भन्दैछु भने, मैले फेरि के भन्दैछु भने हामीले जति जुन तीव्रताका साथ विकास गर्नुपर्नेछ त्यसका लागि हामीलाई साधन स्रोत चाहिनेछ।
होइन, यो खर्च गर्ने त समीकरण त यही त हो घनश्यामजी।
आउने बाटो एउटा विदेशीलाई नै दिने बाटो हो, एउटा हाम्रो खानी खोला बेच्ने बाटो हो, अर्को बाटो हामीले ल्याउने हो, हामी मार्फतै ल्याउने हो। त्यो ऋणै हुनसक्छ, त्यो ऋण हुनसक्छ, तर हामीले 1 रुपियाँ ल्याएर 1 रुपियाँ 25 पैसा ब्याज तिरेर 1 रुपियाँ 75 पैसा उत्पादन गऱ्यौँ भने त्यो चाहिँ राष्ट्रको फाइदाको कुरा हो। राष्ट्रिय पुँजी भनेर हामीले जुन भन्ने गरेका छौँ त्यसको बाटो त्यो बाटो, यो बाटोमा हामीले जानुपर्नेछ। मैले चुनौतीको कुरा गर्दै थिएँ कि अहिले तपाईँले भनेको प्रश्नमा चुनौतीको कुरा गर्दै थिएँ। यो बाटो हो हामीले जाने बाटो। यस्तो बाटो जाने भनेर हामीले फेरि कार्यक्रम लेखिदिएर हुँदैन। यसका लागि त मैले अघि नै भनिसकेँ कि त्यो सुशासनका लागि हामी कतिको तयार छौँ, हामीभित्रै पहिला तयार हुनु पर्यो। हाम्रो पार्टीको एकजना पनि मान्छे भ्रष्टाचार गर्दैन। अब एउटा ठेकेदारी गर्दै थियो, के कारणले यो टिकट पाएर आयो अनि मैले जितेँ भन्नुहोस् न, म ठेकेदारी गर्दै थिएँ मैले जितेँ, एउटा के गर्दै थिएँ यता उल्टा सिधा काम गर्दै थिएँ, नेताको पछाडि पछाडि हिँड्दै थिएँ, फेरि म आएर चाहिँ जितेँ। म जस्ता मान्छेहरू थुप्रिँदै जाने, भरिँदै जाने, त्यो संसद त्यस्तो हुने, त्यो पार्टी त्यस्तो हुने, त्यो सरकार त्यस्तो हुने, हाम्रा तलका निकायहरू त्यस्तो हुँदै जाने। अनि तिनी भएनन् भने मलाई चाहियो नि त सत्ता, त्यो सत्ताका लागि मैले तिनलाई त्यस्ता काममा छुट दिँदै जाने, तलकाहरूलाई छुट दिँदै जाने, तिनीहरू बलियो हुँदै जाने, ती बलियाहरूको नेता म भ्रष्ट नेता बलियो हुँदै जाने र यसरी सम्पूर्ण सत्ता नै बलियो हुँदै जाने स्थिति तेस्रो विश्वका सबै मुलुकको भयङ्कर ठुलो चुनौती हो। यो सुशासन भन्दाखेरि अलि यसको तीव्रता, भाषिक तीव्रता कम सुनिन्छ कि के हो थाहा छैन मलाई चाहिँ, तर यो यति प्रभावशाली कुरा हो, यति महत्त्वपूर्ण कुरा हो, यदि यो कुरा भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। यो कुरा फेरि एकदम दुनियाँलाई भनेर हुँदैन, अर्कालाई देश भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने भाषणले अर्थ छैन। तपाईँ मुक्त हुनुपर्छ, तपाईँको संयन्त्र मुक्त हुनुपर्छ, तपाईँको पार्टी मुक्त हुनुपर्छ, तपाईँका सांसदहरू मुक्त हुनुपर्छ, तपाईँको केन्द्रीय कमिटीका, पोलिट ब्युरोका, स्ट्यान्डिङ कमिटीका मेम्बरहरू होइन भने
तपाईँले च्याप्ने मान्छेहरू भन्नु न, अघि भने जस्तो ती मुखियाका जेठी माइली साइली काइलीहरू हुनु पर्यो भन्नु न।
होइन, यी सबैलाई तपाईँले गर्न सक्नुहुन्छ कि सकिँदैन? अब हाम्रो लागि चुनौती यो छ। त्यसो गर्दा मैले गएको 5-7 वर्षदेखि त मलाई फेरि पनि नेपाल किन बनेन भन्दा मान्छेले यो भएन, ओह कोरिया जस्तो बाटो नलिएर, यो के अरे तलको मलेसिया जस्तो बाटो नलिएर होइन, अनेक अनेक मान्छेहरूले भन्ने चलन छ नि त यो। मलाई अहिले पनि यो चिनको बाटो नहिँडेर पनि होइन, इन्डियाको बाटो नहिँडेको कारणले पनि होइन, अझै पनि हामीले बनाउने पार्टी अझै बनाउनु पर्ने बाँकी छ, त्यस्तो पार्टी बनाउनु पर्ने छ।
घनश्यामजी, मैले अर्को पाटो तपाईँले भनेको ठिक छ, ठुलो परिमाणका लागि हामीसँग पैसा छैन,
त्यसो गर्दा वाम आन्दोलन, मैले भने वाम आन्दोलनमा यी सबैलाई एक ठाउँमा ल्याएर लैजानु पर्नेछ र त्यस्तो पार्टी निर्माण गर्नुपर्नेछ। यो चाहिँ अबको हाम्रो वाम आन्दोलनको चुनौती हो भन्ने मैले बुझेको कुरा तपाईँलाई राखेँ।
हामी कहाँ कहिल्यै नभएको भन्ने होइन क्या। उदाहरण दिँदाखेरि फेरि महेन्द्रको पालाको उदाहरण दिनु पर्ला। त्यति बेला चाहिँ के थियो त साधन स्रोत? महेन्द्र राजमार्ग बनेन र कोदारी राजमार्ग बनेन र अरूले अनुदानमै दिए सहित त्यत्रा उद्योग कल कारखानाहरू बनेनन् र एउटा माइल स्टोन थियो नि त। त्यति बेला पनि त बन्न सक्दो रहेछ नि त 50 वर्ष अगाडि।
हो हो हो, यस्तो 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 तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ भने त्यही कुरा जुन 17-18बाट सुरु भयो, 20-25 25सम्म त्यो सुरु भयो, त्यस पछाडि किन रोकियो पञ्चायतमा भन्दा त्यो संयन्त्र जुन थियो त्यो संयन्त्र हिजो गर्ने संयन्त्र बनाउन भनेर जम्मा भएका थिए मान्छेहरू, चुनौती सामना गर्छु भनेर, पछि ती आफै अब उपभोगमा लागे।
अनि कहाँ थियो त, कसले सहयोग दियो होला?
28 साल पछाडि, 27 साल पछाडि पञ्चायत त एक हिसाबले होइन बाबा, होला, त्यो पनि होला, तर त्यसो अर्थ एउटा व्यक्ति फेरियो फेरिएन भन्ने कुराले यदि सारा कुरा सत्यानाश हुने भनेदेखि त पहिला हामीले त धुपबत्ती बालेर खोज्नु पर्यो मान्छे।
त्यो गर्ने मान्छे नि मऱ्यो नि त, मूल मान्छे नि, त्यसको पनि त प्रभाव हुन्छ नि त। मान्छेको पनि कुरा हो के, मोहम्मद महाथिर हो कि ली क्वान हो कि देङ सियाओपिङ हो कि सब मान्छे पनि त हो,
बाबा मैले यो पनि यो यसलाई पनि निरपेक्ष हिसाबले नबुझौँ, मान्छे हो तर मान्छे कहाँ जन्मिन्छ, मान्छे कसले जन्माउँछ, कस्तो समाजले जन्माउँछ, के का लागि जन्माउँछ, के शिक्षित गर्छ, के दीक्षित गर्छ, त्यो न हो।
निरपेक्ष भनेकै होइन।
मैले अमेरिकाको चाहिँ बच्चाहरूको क्वालिटी यहाँका बच्चाहरूमा खोजेर हुन्छ र यहाँको परिस्थिति पहिला त्यो बनाउनु पर्यो। अरू पनि हुन्छन्, त्यो एउटा बच्चो मात्रै निक्लँदैन त्यो।
प्रणाली ठिक कुरा हो, तर प्रणाली हुँदाहुँदै पनि पात्र त चाहिने रहेछ नि त।
यस प्रणालीले त प्रणाली भन्ने बित्तिकै त्यसले आफ्नो पात्र त निकाल्छ निकाल्छ, खोजेर निकाल्छ। आज हामीले नेपालमा जुन एमाले माओवादी पात्र मान्नुहुन्छ भने इतिहासको आवश्यकता हो कि त्यहाँ चाइनाले यसरी विकास नगरेको भए, इन्डियाले यसरी विकास नगरेको भए, यो विश्वव्यापी रूपमा यो वातावरण नबनेको भए, तिनको प्रभावको तिनी कता जाँदैछन् समृद्धिको तर्फ भनेर यदि यस्तो चर्चा नचलेको भए, त्यसको प्रभाव नपरेको भए यहाँ पनि समृद्धिको यत्रो नारा आउँदैन थियो। यो समाजले, विश्व समाजले हामीलाई प्रेरित गरेको छ, हामीलाई बनाएको छ, हामीलाई बाध्य पनि पारेको छ, धकेलेको छ। यो धकेल्ने क्रममा केही पात्रहरू निकालेको छ पार्टीहरूभित्रै पनि। यसरी हेऱ्यौँ भनेदेखि सजिलो बाटो हो।
अब हामी टुङ्ग्याउनेतिर जाउँ। कस्तो देख्नुहुन्छ आउने 5 वर्ष? त्यसो भए
अब यसै अहिले प्रिय भाषा बोल्ने हो भनेदेखि त भयङ्कर सुन्दर देख्छु मैले, प्रिय मात्रै बोल्ने हो भने।
व्यावहारिक भाषा बोल्नु न।
मैले फेरि त्यही भन्दैछु, यदि तपाईँले साँच्चै राम्ररी हेर्नुहुन्छ भने यो 5 वर्षमा हामीले राज्यलाई भ्रष्टाचार मुक्त गर्न सक्यौँ भने, हाम्रो चुनौतीको कुरा गर्दैछु मैले, सक्यौँ भने, अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिकै बनाउन सक्यौँ भने, त्यस्तो बनाउने हामीले आफ्नै पार्टी निर्माण गऱ्यौँ भने, म फेरि पनि यहीँ भन्दैछु है, तपाईँलाई अहिले यो तिमीहरूको पार्टीको के मतलब देशको कुरामा भन्नुहुन्छ, तर त्यही पात्र त हो। फेरि पनि तपाईँले पात्रको कुरा गर्दै हुनुहुन्छ, देश बनाउनको लागि एउटा पात्र त चाहियो त हो, त्यो पात्रको मैले कुरा गर्दैछु। यो वाम पात्र कस्तो बन्छ भन्ने कुराले हाम्रो मुलुकको भोलिको 5 वर्ष निर्धारण गर्छ। यसो गर्दा यो पात्रका बारे हो मेरो चिन्ता, यो पात्रको सञ्चालन, यो पात्रको तरिका, यो पात्रको डेमोक्रेटिक फङ्सनिङ, यसको लोकतान्त्रिक फङ्सनिङ, मैले अहिले भनेको छु नि, त्यो विकासको त्यस्तो कुराले गर्दाखेरि यदि हामी त्यो पहिलो र दोस्रो बाटो गयौँ विदेशी निम्त्याउने र अनि खोलाखानी बेच्ने भयौँ भने अनि हाम्रा पार्टीभित्र अलिअलि विचारको अलिअलि मूल्यको कुरा गर्नेहरूलाई ती दलालहरूले, ठेकेदारहरूले, तस्करहरूले निकालिदिन थाल्छन्। उनका इच्छामा पार्टीभित्र मान्छेहरूको सेलेक्सन हुन थाल्नेछ, कारवाही हुन थाल्नेछ, मन्त्री तिनले बनाउँछन्, सांसद तिनले बनाउनेछन्, हामी त बेचिनेछौँ, सकिन्छौँ हामी, हाम्रो भविष्य सकिन्छ। त्यसो गर्दा भोलि हामीले कस्तो बाटो लिन्छौँ, विकासको कस्तो बाटो लिन्छौँ भन्ने कुराले हामी लोकतान्त्रिक तरिकाले न्यायपूर्ण समाज हुँदै समाजवादतर्फ जान्छौँ कि जान्नौँ भन्ने कुरा निश्चित हुन्छ। त्यसले गर्दा असाध्यै राम्रा सम्भावना छन्, ती असाध्यै राम्रा सम्भावनालाई हाम्रो ल्याकतले पुग्छ कि पुग्दैन हामी जाँचिन जाँदैछौँ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विचारक, चिन्तक, पदाधिकारीका दृष्टिकोणले नेकपा एमालेका उपमहासचिव घनश्याम भुसाल। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.